नमस्कार सबैलाई, स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आज मैले तपाईहरुलाई पढाउने टपिक भनेको के हो त, सी प्रोग्रामिङको कन्स्ट्यान्ट भन्ने टपिक हो। हिजो हामीले के पढाएको थियौँ त, भेरिएबल पढाएको थियौँ, डाटा टाइप्स पढाएको थियौँ र त्योसँग रिलेटेड हामीले धेरै कुरा पढाएको थियौँ है। त्यसकारण म के रेकमेन्ड गर्न सक्छु भन्दाखेरि कृपया त्यो भिडियो हेरेर आउनु होला, एकदम धेरै कुराहरू बुझिन्छ है। धेरै मैले डिपली कभर गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। भेरिएबल्स भनेर के के थियो, यहाँनिर सिन्ट्याक्स पनि मैले पढाएको थिएँ। हेर्नु, सायद तपाईँको टिचरले नै यसरी पढाएको छैन होला, भेरिएबल भनेर मात्र पढाएको थियो, सिन्ट्याक्स पढाएको थियो, क्वालिटेटिभ भनेको के हो, क्वान्टिटेटिभ भनेको के हो, नोमिनल, अर्डिनल, इन्टरभल, रेसियो मैले सबै त्यसमा पढाइदिएँ है। कृपया त्यो भिडियो हेरेर आयो भने तपाईँहरूलाई के सजिलो हुन्छ त, कन्स्ट्यान्ट पढ्न एकदम सजिलो हुन्छ क्या। किनभनेदेखि भेरिएबलमा हाम्रो के भइरहेको थियो त, भेरिएबलमा डाटा के अरे भेरिएबलको भ्यालु के भइरहेको थियो त, कुनै पनि कन्डिसनमा फिक्स थिएन, चेन्ज भइरहेको थियो, जुन हामीले प्रिडिक्ट पनि गर्न सक्दैन थियो क्या हो। तर हाम्रो कन्स्ट्यान्टमा कस्तो हुन्छ भन्दाखेरि यहाँनिर भ्यालुहरू चाहिँ हामीले के हुन्छ त, फिक्स हुन्छ, जुन कहिले पनि चेन्ज हुँदैन। कहिले पनि भन्न खोजेको त्यो प्रोग्रामको लागि, त्यो एउटा प्रोग्राम रन हुने बेलासम्म त्यसको भ्यालु कन्स्ट्यान्ट रहिरहन्छ। तर भेरिएबल के हुन्छ त, प्रोग्राम रन हुने बेला टाइम टु टाइम चेन्ज भइरहेको छ है। त्यो चाहिँ अहिले हुन त इनपुट त्यस्तो लुपिङको कुराहरू पढ्नु भएको छैन, तर जेनरल मैले कन्सेप्ट भनिदिएको हो तपाईँलाई भेरिएबलको। हामीले पछि लुपिङ गर्ने बेला, एरे पढ्ने बेला, इनपुटको कुरा पढ्ने बेला त्यो सबै कुरा हामीले बिस्तारमा एकदम आरामले कभर गर्नेछौँ, डराउनु पर्ने केही कुरो छैन। र त्यस कारणले चाहिँ मैले रेकमेन्ड गरेँ, किनभनेदेखि भेरिएबल पढ्नुभयो भनेदेखि कन्स्ट्यान्ट धेरै इजी छ। हामी के गर्छौँ त, कन्स्ट्यान्ट भनेको के हो, के भनेर रहेछ यहाँ त, कन्स्ट्यान्ट is a value हो। कन्स्ट्यान्ट के रहेछ त, एउटा value that can not be altered के हो। कन्स्ट्यान्ट भनेको यस्तो भ्यालु हो जुन चेन्ज हुँदैन के, के जिन्दगीभरि चेन्ज हुँदैन होइन, त्यस्तो होइन। यहाँनिर के छ त, by the program during normal execution. यसले के भन्न खोजिरहेको छ भनेदेखि प्रोग्राम नर्मल्ली चल्दाखेरि चाहिँ त्यो भेरिएबलको भ्यालु चाहिँ चेन्ज हुँदैन क्या। जस्तै हाम्रो यहाँनिर सर्टेन लाइन अफ कोड हुन्छ नि, यहाँ हामीले एज इन्क्लुड राख्छौँ होइन, यहाँनिर लेखिदिइहालौँ, अल्छी नगरौँ क्या, एज इन्क्लुड भन्ने हुन्छ होइन। यहाँनिर मैले सबै लाइब्रेरी राखिनँ है, मैले stdio dot मात्रै यहाँ हालेँ, studio.h भन्ने हुन्छ, यहाँ भोइड मेन। ल भित्र यहाँ के छ त, भेरिएबलहरू हामीले डिफाइन गर्छौँ नि यहाँनिर हो। अब मानव यहाँनिर एउटा अर्को भ्यालु राख्यो, यहाँ भेरिएबल भयो, यो के हुनसक्छ त, अर्को लाइनमा फेरि त्यो भेरिएबलको भ्यालु चेन्ज हुनसक्छ, यहाँ आएर फेरि चेन्ज हुनसक्छ। तर कन्स्ट्यान्ट के हुन्छ त, नर्मल एक्जिक्युसन यसको आफ्नो एउटा अर्डरमा गइरहेको हुन्छ नि, एउटा प्रोग्राम चल्ने बेला यो आफै चेन्ज हुँदैन क्या, जेनरली चेन्ज गरिँदैन है कन्स्ट्यान्टको। ल अब हामीले सिन्ट्याक्स हेर्छौँ है। सिन्ट्याक्स भनेको केही पनि होइन, हाम्रो के हो त, नियम हो क्या अर रुल हो क्या हामीले। ल यहाँनिर त सबसे अगाडि हामीले के गर्नुपर्छ त, स्टोरेज क्लास। स्टोरेज क्लास भनेको के हो, पहिले स्टोरेज बुझौँ है, क्लास धेरै पछि बुझ्नेछौँ, हामीले अहिले स्टोरेजको कुरा मात्र गर्छौँ, त्यस कारण मैले यसलाई क्लासलाई छोपेँ है अहिले। ल स्टोरेजले के जनाउँछ, तपाईँले कम्प्युटर पढ्नुभयो होला, 10मा त पक्का पढ्नुभयो होला, यो नभए 11मा पढ्नु होला नि त। स्टोरेज भनेको के हो त, हामीले कुनै पनि कुरालाई स्टोर गर्नु वा एक ठाउँमा थुपार्नु हामीले के भन्छौँ त, स्टोरेज भन्छौँ हो। अनि यहाँनिर हामीले के भनेको छौँ त, कन्स्ट्यान्ट भनेको छ क्या। यसले के भनिरहेको छ त, कन्स्ट्यान्ट राख भन्नु खोजिरहेको छ है। यो हाम्रो किवर्ड हो है, यो इन्टिजर पनि किवर्ड हो। अर्को के भनिरहेको छ त हाम्रो डाटा टाइप। डाटा टाइपले के जनाउँछ त, कस्तो टाइपको डाटा हो, इन्टिजर टाइपको हो। इन्टिजर भनेको नम्बर टाइपको हो, फ्लोट भनेको नम्बर त नम्बरै हो, तर कस्तो हुन्छ त इन्टिजर र फ्लोटमा, इन्टिजरमा डेसिमल बाहेक, डेसिमल भन्न खोजेको यस्तो जस्तै 4.5 भन्ने यसले के गर्दैन त, इन्टिजरलाई सपोर्ट गर्दैन भन्नाले यसले 4लाई मात्र दिन्छ, पोइन्ट पछिको जति पनि भ्यालु छ नि डट पछिको यसले इग्नोर गर्छ। तर फ्लोट भयो भने के गर्छ त, यसले होल एन्ड सोल सबैलाई लिन्छ वा सबैलाई स्टोर गर्छ है हो, यस्तो हो। अर्को हाम्रो के हुनसक्छ, क्यारेक्टर। क्यारेक्टर डाटा टाइपमा के हुन्छ, म अहिले डाटा टाइप भनिरहेको छु है। स्टोरेज हाम्रो के छ त, कन्स्ट्यान्ट छ। डाटा टाइप हाम्रो के छ त, इन्टिजर छ, बुझ्नुभयो नि। फ्लोट पनि हुन पायो, क्यारेक्टर पनि हुन पायो, तर अहिले हाम्रो के छ त्यहाँनिर इन्टिजर छ है। अर्को हाम्रो के छ त, भेरिएबलको नेम हो। त्यही भएर मैले अगाडि भेरिएबल पढाइदिएँ क्या। अब भेरिएबल पढाएपछि के हो त, तपाईँले बुझ्न सजिलो भयो नि त हो। भेरिएबलमा के भइरहेको थियो त, याद गर्नु त एकचोटि हो। भेरिएबलमा हाम्रो के भइरहेको थियो त, भेरिएबलको भ्यालु प्रोग्राम एक्जिक्युट गर्ने बेला फिक्स थिएन, जुन चेन्ज भइरहेको हुनसक्छ है। ल त्यस्तो थियो। तर हाम्रो यहाँनिर के छ त, भेरिएबलको नाम ए छ, तर भ्यालु यहाँनिर के भइसकेको छ त, पहिलेदेखि 25 फिक्स भइसकेको छ क्या। अब यहाँनिर अर्को हाल्न पाएन।
कि त सुरुमै हाल्नु पर्यो, पछि यो चेन्ज हुनेवाला छैन। यति बुझौँ है। के बुझौँ त कन्स्ट्यान्टले? ए यसको सिन्ट्याक्स बुझौँ है। ए स्टोरेज कस्तो त? कन्स्ट्यान्ट टाइपको भनेको छ। कस्तो डाटा अहिले चाहिँ इन्टिजर छ है, पछि क्यारेक्टर पनि हुन पायो। अर्को भनेको यहाँ के हो त हाम्रो भेरिएबल हो, भेरिएबलको नाम हो जसले हामीले आइडेन्टिफायर पनि भन्न सक्छौँ है। आइडेन्टिफायर भनेको के हो त? एउटा नाम हो अरू एलिमेन्ट हो जसले के दिन्छ त एउटा युनिकनेस दिन्छ क्या, भन्नाले युनिक प्रोपर्टी दिन्छ क्या। त्यो बाहेक त्यो अरू प्रोपर्टी कसैको छैन, त्यस्तो नाम कसै अरूको हुन सक्दैन भन्ने कुराहरू डिफाइन गर्छ है हाम्रो आइडेन्टिफायरले हो। यो आइडेन्टिफायर हो इन्ट र कन्स्ट्यान्ट। र हाम्रो एज भनेको के हो? ए सरी, इन्ट हाम्रो किवर्ड हो, एज हाम्रो आइडेन्टिफायर हो। र हाम्रो 25ले के देखाइरहेको छ भन्दाखेरि यो भेरिएबलको भ्यालु फिक्स भइसकेको छ भनेर देखाइरहेछ। कन्स्ट्यान्टको मिनिङ के हो तिमीलाई थाहा नि? अब नेपाली बुझ्ने नेपालीवालाले के बुझ्छ भन्दाखेरि अचल भन्छौँ नि हामीले, अचल राशि साइन्समा पढाएको हो नि। अचल भनेको के हो? जुन कहिले पनि चेन्ज हुँदैन। जस्तै ग्राभिटीको भ्यालु 9.8, मैले ठ्याक्कै युनिट अहिले मैले बिर्सेँ है। हाम्रो के छ त ग्राभिटीको 9.8 भयो। जस्तै यो कस्तो भ्यालुहरू चेन्ज हुँदैन भन्दाखेरि एज त हुनसक्छ चेन्ज भयो, मैले अहिले 25 छ, पछि 26 हुनसक्ला, तर एजको ठाउँमा हामीले डेट अफ बर्थ राख्यो भने के हुन्छ? हाम्रो जिन्दगीभरि के हुनसक्छ? एज त बढ्या बढी हुनसक्छ नि, तर के कन्स्ट्यान्ट हुनसक्छ त हाम्रो डेट अफ बर्थ। मेरो डेट अफ बर्थ कति हो त्यो त कन्स्ट्यान्ट हुन्छ नि। भन्न खोजेको साल महिना वर्ष के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। तर के हुन्छ त एज त हरेक वर्ष एक एकले बढ्दै जान्छ, तर मेरो जन्मेको मिति त कन्स्ट्यान्ट हुन्छ हो। त्यस्तो टाइपको डाटाहरू हो क्या भन्न खोजेको। अर्को के हुनसक्छ त? धेरै कुरा हुनसक्छ। जस्तै तिम्रो नम्बर फिक्स त हुन्छ नि, अब तिमीहरूले धेरै राख्छ त्यो छुट्टै कुरो हो, अहिले त्यतातिर नजाऊँ, फेरि कसैले गर्लफ्रेन्ड बोयफ्रेन्डको नम्बर दिमागमा सोधिसक्यो होला होइन, फोन गर्नु छ भनेर, त्यो छोडौँ है। ल जस्तै अर्को हाम्रो के हुनसक्छ कन्स्ट्यान्ट भ्यालुहरू हामीले के युज गर्छौँ त? जस्तै पाइको भ्यालु, पाइको भ्यालु त कन्स्ट्यान्ट हुन्छ नि हाम्रो। पाइ के पाइ, त्यो सर्कलको यस्तो पाइ एरिया निकाल्ने बेला युज गर्थ्यौँ नि 3.14 हो। यो पनि के हुन्छ त फिक्स ओर कन्स्ट्यान्ट। अर्को हाम्रो के कन्स्ट्यान्ट हुन्छ त? जस्तै तिमीले यहाँनिर हाम्रो के हुन्छ बाइकको प्लेट नम्बर के हुन्छ हाम्रो बाइकको प्लेट नम्बर, गाडीको प्लेट नम्बर पनि फिक्स हुन्छ। र तपाईँले गाडीको डिटेल वा डाटा राखिराख्नु भएको छ भनेदेखि भेरिएबलमा त्यो के हुन्छ त एउटा गाडीको एउटा नम्बर फिक्स हुन्छ, त्यो चेन्ज हुँदैन। त्यस्तो टाइपको हो क्या। ल यति बुझ्यौ? यति मात्र बुझ्नु पर्नेछ, खासै गाह्रो केही पनि छैन त। यत्तेरिका। ल अहिले हामीले डिफाइन मात्र गरिरहेछौँ है, डिफाइन गर्ने र आउटपुट इनपुट यहाँनिर मैले अहिले जस्तो मैले भन्न खोजेको हाम्रो यो सोर्स कोड छ वा प्रोग्राम छ होइन, प्रोग्रामलाई हामीले के गरिरहेछौँ त? कम्पाइलरले प्रोसेस गरिरहेछ। कम्पाइलरले हो, कम्पाइलरले के गरिरहेछ त यसलाई अब्जेक्ट कोडमा, हाम्रो अब्जेक्ट कोडमा चेन्ज गरिरहेछ। अब्जेक्ट कोडलाई हामीले के भन्छौँ त? जहाँ हाम्रो मेसिन कोड जसले के गर्छ त हामीलाई डिजायर्ड आउटपुट प्रड्युस गर्नलाई हेल्प गर्छ हो। तर यहाँनिर अझ हाम्रो इनपुट आइरहेछ नि, हाम्रो अझै हामीले कहीँ पनि इनपुट दिएको छौँ छैनौँ नि, जस हाम्रो के मात्र आइरहेछ त आउटपुट मात्र आइरहेछ। इनपुट लगभग लगभग हाम्रो अब एक दुई क्लास बाँकी होला म्याक्सिमम् भयो, नत्र हामी अब चाँडै के गर्छौँ त इनपुटको कुराहरू पनि चाँडै डिस्कस गर्छौँ है। अब दिल्ली हाम्रो के छैन त टाढा छैन, इनपुट सुरु भयो नि तिमीहरू प्रो हुन सुरु भयो क्या। तर यो बेस चाहिँ बुझ्नु पऱ्यो, सबै बेस बुझेनौ सबै वेस्ट हो। ल यो मेटेँ है मैले, तिमीहरूले बुझाउनुको लागि हो हामीले के के कुराहरू कभर गऱ्यौँ भनेर क्या। कम्पाइलरको पुरानो चित्र सबै दिमागबाट निस्किसक्यो होला, रिभाइज चाहिँ गर्नु है, रिभाइज गर्न चाहिँ नबिर्सिनु नि फेरि। दाइ भिडियो त्यति हेरेँ केही आएन, अब रिभाइज गर्नु पऱ्यो नि त। ल हेर्नु त यहाँनिर के भनेको रहेछ त, कन्स्ट्यान्ट भनेको के रहेछ त किवर्ड रहेछ। हेर नि यहाँ के रहेछ त किवर्ड रहेछ। अर्को हाम्रो के छ त इन्टिजर। इन्टिजर भनेको के हो त डाटा टाइप हो। यहीँ भेरिएबल भनेको के हो त नेम अफ कन्स्ट्यान्ट हो के। ए हाम्रो के छ त यसमा एज छ है हो। यहाँनिर के छ भ्यालु 5, मैले कति राखेको छु यहाँनिर 25 राखेको छ क्या। अब मेरो एज त कहाँ 5 हो त 25 हो है। ल अब हामी के गर्छौँ त ल्याब गर्छौँ। आजदेखि म टर्बोसी चलाउँदिनँ भनेर हिजो मैले भनेको थिएँ, टेन्सन नलिनु है। टर्बोसी र हाम्रो केमा त सरी है डेभसी प्लसमा खासै केही फरक छैन क्या, धेरै केही पनि फरक छैन। चाहिने पर्ने कोडहरू उही हो, फरक के हो त एउटा दुइटा लाइब्रेरी कम वा बढी हुनसक्छ है। भन्न खोजेको ग्राफिक्सको लाइब्रेरी बढी र कम हुनसक्छ, अरू सर्टेन कुराहरू कम वा बेसी हुनसक्छ। के हो त? बाँकी सब एउटै हो है। ल अब जाम हामी, यो याद भयो, कपीमा लेख्नु होला है। यो storage class data type variable name equals to value, यो चाहिँ हाम्रो के हो त? सिन्ट्याक्स हो है। बुझ्नुभयो? यो के हो त? एउटा एक्जाम्पल हो है, एक्जाम्पल। ल बुझ्नुभयो? यो तल मैले के गरेको त? कम्पेरिजन गरिदिएको हो, यस्तो हुन्छ भनेर। ल ल भयो। ल अब जाम हामी, अब कहाँ जाम त? ल्याबमा। मैले के गरेँ, त्यसलाई मिनिमाइज गरेँ। मिनिमाइज नगरे नि यतैबाट खोल्दा पनि हुन्थ्यो। डेभ सी प्लसमा right click, run as administrator. ल यस गर्ने नि, नो गरेर फेरि कुर्या कुर्या होला दिनभरि। प्रोग्राम गर्न गएको छ, नो भनिदिएको छ होइन, डेभ सी प्लस प्लस नि खुलेन, दिनभरि जिल्लो पऱ्यो। हामी के गर्छौँ त? नयाँ क्रिएट गर्छौँ है। फाइलमा थिचेर न्यू थिच्दा नि भयो, ए सरी है, फाइलमा थिच्ने, न्यूमा आउने, न्यूबाट कहाँ जाने त? यहाँनिर हेर त सोर्स फाइल भनेछ नि, यसरी गर्दा नि भयो। अर्को हामीसँग के उपाय छ त? कन्ट्रोल एन डाइरेक्ट थिच्दा पनि भयो। वा यहाँनिर हेर न, हाम्रो सानो आइकन छ क्या, यहाँनिर हेर त सानो आइकन, यहाँ पनि थिच्दाखेरि हाम्रो के हुन्छ त? जस्तो म यहाँ जुम गरिदिन्छु है। ल जुम नगरौँ, छोड्दै, मैले म्याग्निफाई गर्ने बेला फेरि ढिला हुनसक्छ है। ल यहाँनिर के गर्न सक्छ? थिच्न सक्छौ है। यहाँ हेर के भनेको छ त? सोर्स फाइल भनेको छ। प्रोजेक्टमा थिच्ने होइन नि, फेरि कहाँ थिच्ने त? सोर्स फाइलमा। ल यहाँ आयो। अब हामी के गर्छौँ त? कन्सट्यान्टको एउटा एक्जाम्पल हेर्छौँ है। म साइड बाई साइडै राखिदिन्छु, तिमीहरूलाई के होस् त? सजिलो होस्। नेपालीलाई त फेरि सबै चाहिन्छ क्या एक ठाउँमा, दाल भात मात्र भएर हुन्न, अचार चाहियो, तरकारी चाहियो होइन। हो त्यही भएर मैले के गरेँ त सबै। अब यहाँ के गर्नुपर्छ त? पहिले सेभ गर्नुपर्छ। तर यहाँनिर हामीले केही पनि नलेखिकन यसले डाइरेक्ट सेभ गर्न दिँदैन। त्यसपछि हामीले के गर्छौँ त? एक दुई लाइन लेख्दा हुन्छ है। जस्तो सुरुमा के गर्छ त? ह्याज INCLUD include, हेर म एउटा ब्राकेट हान्छु, अर्को आफै एङ्गल ब्राकेट आफै आइदिन्छ कि, हेर न यस्तो फाइदा छ के। स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर, ए फन्ट सानो भएको हो, ल म ठुलो पारिदिन्छु है। ल ए ठुलो पार्न के गर्नुपर्छ भन्दाखेरि जेनरली दुई ठाउँमा अप्सन हुन्छ है, कि त फाइलमा सेटिङ भन्ने हुन्छ एडिटको लागि, एडिटको लागि अप्सन छैन है, प्रोपर्टिजमा हुन्न। अब यहाँ एडिटमा हेरौँ त, यहाँ कति प्रिफरेन्सेस वा एडिटको अप्सन छ? छैन। भनेपछि हामीले के रहेछ त? फाइल र एडिटमा फन्ट बढाउनुको लागि छैन। अर्को ठाउँमा हेर्दै जाऊँ, एडिट भन्ने अप्सन हुन्छ है, खोजौँ त। मैले तिमीहरूलाई सिकाएको है कसरी गर्ने भनेर, यी यहाँ छैन। यहाँ हेर्दै जाऊँ भ्यूमा, भ्यूमा पनि के त छैन एडिटको अप्सन, प्रोजेक्टमा पनि छैन, एक्जिक्युटमा नि छैन, टुल्समा के छ त? यी एडिटर अप्सन भन्ने छ के। कहाँ जान्छौँ त अब हामी? एडिटर अप्सनमा। ओ हामीले के चेन्ज गर्नु छ त? फन्ट चेन्ज गर्नु छ। के गर्नु छ त? साइज बढाउनु छ है, थोरै बढाए ल, कडा कडा, ल यति देखिन्छ होइन। यहाँ ओके गरेँ मैले होइन, ए ओहो भनेपछि हाम्रो अहिले बढाएको छ, बढ्यो नि हाम्रो, हेर त यी अब देखिन्छ होइन, अब त मजाले देखिन्छ। ल ह्याज, अब के गर्छौँ त हामी? सेभ गर्छौँ है। कन्ट्रोल एस थिच्दा नि भयो, यहाँ फाइलमा आएर सेभ गर्दा नि भयो है। ए अब यहाँनिर चाहिँ तिम्रो अब लोकेसन आउँछ, तिमीले चाहिँ कहाँ सेभ गर्ने भनेर। मेरो चाहिँ यहाँनिर मैले सी प्रोग्राम एक्जाम्पल भनेर भनेको छ है। र सेभ गर्ने बेला एउटा कुरा के ध्यान दिनु भन्दाखेरि यहाँ सुरुमा सिपिपीमा हुन्छ है। म सुरुको 3-4 वटा भिडियोमा भन्दै जान्छु, पछि भन्दिनँ, किन भन्दाखेरि फ्यामिलियर हुनु पर्यो है सबैजना। ए सीमा चुज गर्ने, यो अनटाइटल छ, तर हामीले के को गरिरहेको छौँ त अहिले? कन्सट्यान्टको भेरिएबल, ए सरी के त हाम्रो कन्सट्यान्ट सेभ। ल सेभ भएन। अब कन्ट्रोल एस जतिचोटि थिच्दा नि भयो है। अब के गर्ने त हाम्रो ह्याज इन्क्लुड conio.h, यो भनेको ए सरी है कन्सोल इनपुट आउटपुट हेडर हो है। यदि कसैमा यो कन्सोल इनपुट आउटपुट यहाँ चलेन भने नि यो हटाइदिँदा नि हुन्छ है। यो हाम्रो कन्सोल इनपुट आउटपुट .h कसैमा इरर आयो भनेदेखि प्रायमा आएको पाइन्छ, लिनक्सतिर चाहिँ पाइन्छ है। किन भनेदेखि म प्रायः लिनक्समै गर्थेँ है, तर तिमीहरूको लागि मैले विन्डोजमा गरिदिएको छु है।
लिनक्समा त म तिमीहरूलाई खतरा सिकाइदिन्छु नि, मैले त लिनक्समा मात्र गरेँ, तर प्रायः अब विन्डोज चलाउँछ नि त, तिमीहरूको लागि चाहिँ मैले स्पेसली विन्डोजमा गरिदिइरहेको छु है। भोइड मेन, ल भयो, ल आयो होइन। हामीले के गर्छौँ त अब यहाँनिर यसलाई अब कपी पेस्ट गर्न नि पाइयो, हेर यसरी कपी पेस्ट गर्न नि पाइयो हेर। तर म तिमीहरूलाई कपी पेस्ट चाहिँ सिकाउँदिनँ है, कहिले कपी पेस्ट गर्दै नगर्नु प्लिज, मेरो कुरा मान। हामीले के गर्छौँ त यहाँनिर पख म यसलाई छोपिदिन्छु, यहाँ हेऱ्यो भने तिमीहरूको दिमाग चल्दैन। ल अब स्टोरेज क्लासले के जनाउँछ त, हामीले कस्तो टाइपको डाटा हामीले के गरिरहेछौँ त, स्टोर गर्न खोजिरहेछौँ। कस्तो टाइपको त, भेरिएबल हो होइन, कस्तो हो, कन्सट्यान्ट है। मैले के गर्छु त, CONST हो, कन्सट्यान्ट। हेर यहाँनिर कलर चेन्ज भयो है, यो डी हान्छु नि, यो मिस्टेक भइरह, मिस्टेक भयो भने के भयो त, हाइलाइट हटिरहेछ है। जस्तो मैले डी हटाएँ, हेर त कस्तो भयो त, गाढा कलर भयो क्या। हेर न मिस्टेक हुने बित्तिकै के भइरहेछ त, कलर चेन्ज भइरहेछ क्या। हेर हो यहाँ हेर, व्हाइट पनि के हो, किवर्ड हो, कन्सट्यान्ट पनि के हो, किवर्ड हो। हरेक जति पनि किवर्ड छ नि त्यो कस्तो हुन्छ त यहाँनिर हेर न, कस्तोमा आउने रहेछ त, हल्का गाढा कलरमा वा हाम्रो कस्तोमा त बोल्ड कलरमा आउने रहेछ। त्यति कुरा चाहिँ याद गर्नु है। अर्को हाम्रो के छ त, डाटा टाइप। डाटा टाइपले के जनाउँछ त, कस्तो टाइपको डाटा तिमीले के डाटा युज गर्न थालेको छौ। अब इन्टिजर गरेको छ भने इन्टिजर, फ्लोट गरेको छ भने फ्लोट गर्ने। अर्को के छ त, क्यारेक्टर छ भने क्यारेक्टर। तर मैले अहिले यहाँ के सिकाएँ त, इन्टिजर सिकाएँ है। क्यारेक्टरको बारेमा पछि खतरा पढ्नुपर्छ, क्यारेक्टर र स्ट्रिङ है। जस्तो मैले यहाँनिर के गरेँ त, इन्टिजर गरेँ। हेर इन्टिजर पनि के रहेछ त, किवर्ड रहेछ। किन भनेदेखि कस्तो आयो त, डार्क आयो है। मैले यसमा अब 1 लेखेँ, एक्स्ट्रा थपेँ है, डी थपेँ, हेर न ए के भयो त, कलर फेरि फिक्का भयो, हटाउँछु मोटो भयो, टी हटाउँछु कम भयो, हेर न फेरि टी हाल्छु के भयो त, गाढा भयो। यसरी पनि इररहरू पत्ता लगाउन सक्छौ है टाइप गर्ने बेला पनि। हुन त कम्पाइल गर्ने बेला पनि देखिन्छ, तर टाइप गर्ने बेला पनि एउटा हुन्छ नि हाम्रो मान्छेको भाषा, त्यसले पनि लगभग लगभग यसरी कामहरू गर्न सक्छ है। अर्को हाम्रो के छ त, भेरिएबलको नाम। भेरिएबलको नाम हामीले के लेख्न सक्छौँ त यहाँनिर, हो यो भनेको के हो, हाम्रो आइडेन्टिफायर हो है। आइडेन्टिफायर के हुनुपर्छ त, नाम युनिक हुनुपर्छ। थाहा छ नि त्यो पुरानो भिडियो हेर्ने है। नाम के हुनुपर्छ, युनिक। युनिक भनेपछि हुन त एउटा नाम मात्र लेख्दाखेरि युनिक नै हुन्छ। जस्तै मैले यहाँनिर ए मात्र लेखेँ भने यो युनिक नै हुने भयो। जस्तै एउटा मात्र, जस्तै मैले दोहोऱ्याएर ए लेखेँ नि, अब यो के भएन त, युनिक भएन हो। त्यो मैले पुरानो भिडियोमा सबै सिकाएको छ है। यसमा म के गर्छु त, अब त्यसमा एज राखेको थिएँ, म यसमा के गर्छु त, DOY, यो भनेको के हो त, डेट अफ बर्थ है, सरी है, डेट अफ बर्थ। यसरी पनि लेख्न सक्छौ डेट, तर यहाँनिर स्पेस चल्दैन है। मैले के भनेको थिएँ त, हाम्रो अन्डर स्कोर मात्र चल्छ आइडेन्टिफायरमा। आइडेन्टिफायरको भिडियो हेरेर आउनु होला है। डेट अफ बर्थ मैले के गरेँ यहाँनिर इयर पनि हालिदिएँ है। अहिले इयर मात्र गरौँ, कति छ त मेरो, मिस्टेक हाल्छु है म, आफ्नो डेट अफ बर्थ भन्दिनँ। ल मैले कति हालिदिउँ त, 2005 हालिदिउँ है, तिमीहरू जतिकै हालिदिउँ न। हो हेर है, मैले के गर्छु त अब सेमिकोलनले क्लोज गर्छु। के गर्छु अब, कन्ट्रोल एस। कन्ट्रोल एसले के काम गर्छ त, सेभको काम गरे हाम्रो। चिन्या छ होइन, चिनिनु पर्ने हो। फन्टको साइज अझ बढायो भने त कामै छैन। थोरै यसलाई अझ यति हालिदिउँ ल, भयो अब होइन। हो अब यहाँनिर के गर्नु छु त, प्रिन्ट एफ। तिमीलाई अहिले म चाहिँ यहाँनिर यो डेट अफ यो बर्थ चाहिँ कसरी प्रिन्ट गर्ने भनेर सिकाउँदिनँ है, थोरै पछि सिक्छौँ हामी है। यो भेरिएबल र कन्सट्यान्ट दुवै सिक्छौँ नि, त्यसपछि यहाँनिर एउटा तल टपिक छ क्या, तिमीहरूलाई देखाउँछु स्क्रल गरेर। ए कन्सट्यान्टको टाइपहरू सिकिसकेपछि हो, यहाँ टाइप मोडिफायर सिकेपछि मात्र हामीले के अरे एकछिन है म फुल स्क्रिन गरौँ है, आत्तिनु पर्दैन। हामीले टाइप मोडिफायर सकाउँछौँ नि, त्यसपछि कसरी इनपुट लिने, इनपुट लिएको कुरा कसरी डिस्प्ले गर्ने, त्यसपछि मात्र सिक्छौँ है। यी त्यो हाम्रो के छ त, नेक्स्ट टपिक छ है हाम्रो टाइप मोडिफायर। हामीले के गर्छौँ त, नेक्स्ट टपिकमा सिक्नेछौँ, बुझ्यौ नि? हो ल, यहाँनिर सम प्रोग्रामिङ जार्गन भनेको प्रोग्रामिङ युज गर्दाखेरि वा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्दाखेरि के के टर्महरू प्रोफेसनलहरूले बोल्छन् नि, ठुल्ठुलो मान्छेहरूले, प्रोग्रामरहरूले, त्यो कुरा चाहिँ हामीले थोरै यहाँनिर डिस्कस गर्छौँ है। ल यहाँनिर टाइप मोडिफायर चाहिँ हामी पछि पढ्छौँ है। ल मैले यसलाई मिनिमाइज गरेँ। ल भयो है। प्रिन्टएफ हेर है, प्रिन्टएफ यहाँनिर हेर, एउटा म डबल कोट हान्छु, दुईवटा आउँछ। यी प्रिन्टएफ के भएन त? हाइलाइट भएन भनेपछि यो के होइन त हाम्रो? ल म के गर्छु त्यहाँनिर 2005 नलेखौँ यार, धेरै बच्चा जस्तो भइन्छ। कति लेख्छु त? 1995 राख्थेँ है मैले। ल हो, कति राख्छु त म यहाँनिर? के गर्नु पर्यो त? डेट अफ बर्थ, जस्तै my date of birth is 1995 मैले लेखेँ। अब के गर्छु लास्टमा? सेमिकलन। सेभ गर्न नबिर्सिनु है, कन्ट्रोल एस, कन्ट्रोल एस। यहाँ सोचिरहनु तिमीलाई दाइले सिएलआर एससिआर क्लियर स्क्रिन किन हान्नु भएन? हाम्रो के गर्नु भएको थियो त? के अरे टर्बोसीमा क्लियर स्क्रिन हान्नु भएको थियो, तर यसमा हान्नु भएन। अब म के गर्छु त? पहिले कम्पाइल गर्न सिकाउँछु है। कहाँ जाने त? एक्जिक्युटमा जाने। पुरानो भिडियो हेर्नेलाई त थाहा छ, तर नयाँ हेर्नेलाई कम्पाइलमा हुन्छ। यहाँनिर एक्जिक्युटमा F9 थिच्दा नि भयो, वा एक्जिक्युटमा आएर कम्पाइलमा माउसले क्लिक गर्दा पनि भयो है। ए यसले के भयो त यहाँनिर हेर है, ओ इरर 0 वार्निङ 0 भनेपछि हाम्रो इरर पनि आएको छैन, केही काहीँ मिस्टेक पनि भएको छैन। अब यहाँनिर हेर, एक्जिक्युटमा आएर यहाँनिर रन थिच्दा नि भयो। सिमिलरली हामीले के गर्न सक्छौँ त? यहाँ हेर नि, यहाँनिर रन छ नि F10, F10 थिच्दा नि भयो। यहाँ हेर, my date of birth is कति छ त? 1995 हो। ल भयो होइन, सजिलो छ है। हो, यहाँ हामीले के गर्यौँ त? कन्स्ट्यान्ट इन्टिजरलाई एउटा डिफाइन गऱ्यौँ र के गरेँ त यहाँनिर मैले प्रिन्ट गरेँ। के गरेँ त? यो मेरो डेट अफ बर्थ चाहिँ 1995 हो भनेर मैले के गरेँ त? प्रिन्ट गरेँ। सुरुमा के गरेँ त? कम्पाइल गरेँ, त्यसपछि रन गरेँ। र दुवै एकचोटि गर्नु पऱ्यो भने के गर्न सक्छौ त? एक्जिक्युटमा आएर कम्पाइल एन्ड रन गर्न सक्छौ। वा यहाँनिर पनि के छ त? सेम अप्सन छ, F12 थिच्दा पनि भयो। ल हेरौँ है, सक्यो होइन कन्स्ट्यान्टको। अब थोरै हामी थ्योरी अझ पढ्नेछौँ है। यता त म चाहिँ सानो सानो इक्जाम्पल दिइरहेको छु, पछि प्रोग्रामिङको मात्र ठुलो सिरिज बनाउँछु है। लगभग लगभग तिमीहरूको क्वेसन एक्जाममा जति क्वेसनहरू सोधेको नि प्रोग्रामिङको सबै सकाइदिने हो क्या, एउटा छोड्ने होइन, धुलो पिठो पारिदिने हो। लगभग लगभग 5-10 वर्षकै लागि बनाइदिने हो कि भिडियो। तिमीहरूले चाहिँ दोहोऱ्याएर बनाउनु परोस् के होइन। नयाँ पढौँ न, तिमीहरू पाइथनको बनाऊ, के छ त विचार, ठिक छ होइन? ल हेरौँ त, कन्स्ट्यान्ट हाम्रो कस्तो कस्तो हुनसक्छ त? न्युमेरिक हुनसक्छ अरू क्यारेक्टर हुनसक्छ। न्युमेरिकमा के के हुनसक्छ त? इन्टिजर र रियल कन्स्ट्यान्ट हुनसक्छ। इन्टिजर भनेको कस्तो हो त? हेर नि यहाँनिर, यहाँनिर नम्बर दिएको छ, यहाँनिर पोजिटिभ नम्बर छ, यहाँ नेगेटिभ। यो पोजिटिभ कसरी भयो भनेर नसोध्नु है, योभन्दा नि बेसिकमा गयो भने मैले तिमीहरूलाई 1-2 गर्न सिकाउनु पर्ने हुन्छ है। यहाँ केही पनि सिम्बल छैन भने हामीले के बुझौँ त? यो पोजिटिभ हो। यहाँ सिम्बल छ भने नेगेटिभ हो। यसले के बुझ्छ त? पोजिटिभ, नेगेटिभ र जिरो बुझ्छ। रियल कन्स्ट्यान्टमा के हुन्छ त हाम्रो? हेर न, 0 पोइन्ट छ नि, यहाँनिर के छ त्यो फ्र्याक्सनमा छ। और हाम्रो के छ त? यो हाम्रो डट पछि के छ त? धेरै कुराहरू छ नि यहाँनिर डट पछि। यहाँनिर हेर न, यो डट पछि वा थोप्ला पछि केही पनि यहाँ लेखाएको छ, त्यस्तो कुराहरू छैन। भनेपछि यसले के गर्छ त? हाम्रो यस्तो नम्बरहरू मात्र सपोर्ट गर्छ। र रियल कन्स्ट्यान्ट जसलाई हामीले फ्लोट पनि भन्छौँ है, त्यसलाई हामीले कसरी गरेर आउँछ त्यहाँनिर हेर त 0.0083 हो। यसरी के गर्छ त्यसले? फ्र्याक्सन नम्बरहरू पनि स्टोर गर्छ। अर्को हाम्रो के छ? क्यारेक्टर। क्यारेक्टरमा जेनरली हाम्रो अल्फाबेटहरू पर्छन् है। अल्फाबेटहरू कुन कुन छ त? सिङ्गल क्यारेक्टर कन्स्ट्यान्ट र स्ट्रिङ क्यारेक्टर कन्स्ट्यान्ट छ है। ल, सिङ्गलमा के हुन्छ त? एउटा मात्र छ, हेर न, कि त 5 छ, कि त एक्स छ, कि त ए छ। हेर यहाँनिर यी नम्बर पनि पर्छ है, नम्बर पनि यहाँ अल्फाबेट मात्र पर्छ भनेर कसले नसोच्नु, के नसोच्नु त? यहाँ क्यारेक्टरमा नम्बर पनि पर्छ, अल्फाबेट पनि पर्छ है। त्यही भएर कहिलेकाहीँ यो यसलाई के गर्छ त भन्दाखेरि न्युमेरिकभित्र पनि राखेको पाइन्छ है डाटा टाइपमा। बुझ्यौ कि बुझेनौ? पुरानो भिडियो हेरेपछि ठ्याक्कै थाहा पाउँछौ। न्युमेरिकमा पनि क्यारेक्टरले राखेको पाइन्छ, किन भन्दाखेरि क्यारेक्टरमा के हुन्छ त? नम्बर पनि हुन्छ, लेटर पनि हुन्छ और अल्फाबेट पनि हुन्छ। अनि हाम्रो स्ट्रिङमा के हुन्छ त? कम्बिनेसन अफ हाम्रो के हुन्छ त? न्युमेरिक एन्ड क्यारेक्टरहरू हुन्छ क्या।
भन्नु खोजेको नम्बर र अल्फाबेट र सिम्बलको के हुन्छ त? कम्बिनेसनहरू हुन्छ। केमा त? हाम्रो स्ट्रिङमा। हेर न, 1 के हो? नम्बर हो। प्लस के हो? हाम्रो स्पेसल सिम्बल हो। 2 के हो? नम्बर हो। यहाँनिर 1 2 3 4 5 मात्र नभएर यहाँनिर ए प्लस बी प्लस सी पनि हुनसक्छ है। त्यो सबै केमा पर्छन् त? स्ट्रिङमा पर्छन्। हो, बुझ्यौ थोरै? के के रहेछ त हाम्रो? मेनली चारवटा रहेछ। त्यो भनेको के रहेछ? एउटा इन्टिजर। इन्टिजर भनेको यस्तो नम्बर जुन के छ त? फ्र्याक्सनमा छैन, अरू कस्तो छैन त? यो नम्बर डेसिमल वा थोप्लामा छैन है, फ्र्याक्सनमा। अर्को हाम्रो के छ त? रियल कन्सट्यान्ट। यो के हो त? फेरि यो 1 2 3 त फेरि रियल कन्सट्यान्टमा पनि पर्छ है। फेरि 1 2 3 मैले भन्न खोजेको यहाँनिर जति नम्बर पर्छ नि त्यो नम्बरको पनि टाइप हो क्या। जस्तै मैले यहाँनिर 123 लेखेँ, यसको मिनिङ के हो? यो पोइन्ट पछि कतिवटा जिरो हुनसक्छ नि हो। यसरी लेख्न पाइयो कि पाइएन? पाइयो है, पाइयो। 123 लेख्नु र यति लेख्नुमा के छ त? कुरो एउटै छ, तर के फरक छ त्यहाँनिर? प्रिसाइज धेरै छ क्या। भन्नाले यहाँनिर के छ त? एकदम एकुरेसी धेरै छ, भ्यालु चाहिँ सेम हो है। त्यही भएर कहिलेकाहीँ चाहिँ पछि चाहिँ कन्भर्जन गर्ने बेला चाहिँ म ठ्याक्कै पढाइहाल्छु, तर नआत्तिम, केही नडरम। ल यति हो है हाम्रो। यहाँनिर त सिङ्गलमा के छ त? यो पनि पर्न सक्छ हाम्रो, यहाँनिर हाम्रो यहाँनिर क्यारेक्टर पनि पर्न सक्छ वा नम्बर पनि पर्न सक्छ। ल अनि स्ट्रिङमा के छ त? यो सबैको कम्बिनेसनहरू पर्न सक्छ है यहाँनिर स्ट्रिङमा। स्ट्रिङ त सबैको के हो त? होल एन्ड सोल कम्बिनेसन हो है। ल जस्तै तिमीले यहाँनिर के गर्न सक्छौ त? अब स्ट्रिङ त अहिले तिमीहरूलाई नसिकाम भन्ने भयो, स्ट्रिङ अलिक पछि सिक्नुपर्छ है। यहाँनिर जस्तै मैले के गर्न सक्छु त? कन्सट्यान्ट, यो हाम्रो के हो त? स्टोरेज टाइप हो। यो हाम्रो इन्टिजर फ्लोट हान्नमै फ्लोट हो हाम्रो डाटा टाइप भयो। यसले कस्तो स्टोर गर्छ त? रियल कन्सट्यान्टहरू। रियल भनेको कस्तो हो त? यसमा थोप्लापछि फ्र्याक्सन नभएको नम्बरहरू। फ्लोट मैले यहाँनिर के राखेँ त? आफ्नो हाइट राखेँ, HEIGHT हो। हाइट के हुनसक्छ त? हाइट त फिक्स हुन्छ नि। जस्तो मेरो कति छ त? 5 फिट लगभग लगभग 5.8 छ है। हो, यसरी राख्न पाइयो। हेर त, यसरी राख्न पाइयो। तर तिमीले यहाँनिर इन्टिजरमा 5.8 राख्न पाउँदैनौ है। बुझ्यौ कि बुझेनौ? हो, किनभनेदेखि यसले त्यस्तो फ्र्याक्सनहरू सपोर्ट गर्दैन। तँलाई के प्रिन्ट गर्छु त? PRINT printf, एउटा हान दुईवटा आफै भइदिन्छ। के हो त? My HEIGHT height is कति हो त? 5.8। लास्टमा सेमिकलन छोडेर एकचोटि हेरौँ है, के इरर आउने रहेछ है। तल सेमिकलन मैले राखेको छैन है, जानी जानी गल्ती गरिरहेको छु। हेरौँ के आउने रहेछ। यहाँ हेर त, तल तल हेर, तल के छ त यहाँनिर हेर न, तल सबसे तल इरर अन के अरे error expected semicolon before the के छ यो ब्राकेट भन्दा के भनेको छ त माथि के हो। अझ जुम म्याग्निफाई नै गरिदिन्छु, तिमीहरूलाई म्याग्निफाईको बानी परिसक्यो। साग खानु छैन होइन, केएफसीको चिकन डिनर खाछ, पब्जीको चिकन डिनर खाछ, कहाँबाट आओस् त? इरर के भनेको रहेछ त? यो सेमिकलन हार कसको अगाडि त? यो हाम्रो के छ त यहाँनिर ब्राकेट छ, मिडल ब्राकेटको अगाडि सेमिकलन राख भनेको छ, बुझ्यो? ल मैले म्याग्निफाई हटाइदिएँ है। यहाँनिर लाइन कतिमा त? लाइन 10 मा भनेको छ है। हो, हामी के गरौँ त? लाइन 10 भन्दा माथि जाऊँ है। लाइन 10 कहाँ छ त? यहाँनिर हेर है, यतातिर लाइन पनि हुन्छ है, यो लाइन नम्बर जुन हाम्रो टर्बोसीमा थिएन। ल हेर, म ब्याक आएँ। अब के गर्छु यहाँनिर सेमिकोलन। फर्स्ट अफ अल के गर्ने त? कम्पाइल गर्ने होइन, सेभ गर्ने है। कन्ट्रोल एस, यहाँ फाइलमा आएर सेभ गर्दा नि भयो। यो पहिले सेभ गरेको छु त्यही भएर यसले दिएन है। ल म्याग्निफाई मैले अफ गरेँ। के गर्ने तपाईँलाई? कम्पाइल F9 होला है। यी F9 थिच्दा नि भयो, यहाँ बटन थिच्दा नि भयो। हेर त के रहेछ त हाम्रो इरर 0, वार्निङ पनि 0 रहेछ। अनि यो चाहिँ आउटपुट फाइल कहाँ रहेछ त हाम्रो? बाइनरीले कन्भर्ट गरेर कहाँ राखेको रहेछ हेर न, यहाँनिर छ। तिमीले मैले यसलाई के गरेँ त? कपी गरेँ है। अब म के गर्छु त? विन्डोज ई थिच्छु अनि यहाँनिर पेस्ट गरेँ भने ठ्याक्कै देखिन्छ क्या। मैले यहाँनिर एकछिन है, यहाँनिर दिएन जस्तो छ कपी पेस्टको लागि। कन्ट्रोल भी गरेँ, हेरे ठ्याक्कै कन्सट्यान्ट डट इएक्सीमा आउँछ क्या। ए अहिले दिएन, यसले दिएन, यसले हामीलाई।
रोक, म देखाउँछु तिमीलाई। कन्स्ट्यान्ट डट इएक्सी मैले के गरेँ त? इरेज गरेँ। अब हानौँ त, आयो नि। हेर त, हाम्रो कन्स्ट्यान्ट डट सी आयो। हेर न, यहीँनिर रहेछ के। यसको बाइनेरी फाइल कहाँ रहेछ त? Constant dot exe. तिमीले यसलाई थिचे नि आउटपुट देखिन्छ है। यहाँनिर एकछिनमै झिप्प गएर गइहाल्यो होइन। हामी यहाँबाट हेर्छौँ नि त। हेर न, के छ त? My date of birth is 1995, my height is 5.8। तर के आयो त? एउटै लाइनमा आयो। अब हामी के गर्छौँ त? अर्को लाइनमा गर्छौँ। त्यसको लागि के छ त हाम्रो? स्ल्यास एन। स्ल्यास एन भनेको के हो त? न्यू लाइनमा जा हो। यहाँनिर गर्दाखेरि फर्स्टमा राख्नु पर्यो, यहाँ गर्दाखेरि हामीले के गर्नु पर्यो त? सेकेन्ड लाइनमा राख्नु पर्यो। र म चाहिँ प्रायः के गरिरहेको छु भनेदेखि नि प्रिन्ट एफ, ए सरी, यहाँनिर मिस्टेक गरेको छु मैले। प्रिन्ट एफ हाने मैले। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि डबल कोट यसरी, ए सरी है, मैले के गर्छु यहाँनिर स्ल्यास एन स्ल्यास एन हालिदिन्छु क्या, स्ल्यास एन, बुझ्नुभयो? यो चाहिँ किन म तपाईँलाई अहिले ठ्याक्क देखाउँछु है। एफएन F9, मैले के गरेँ त? कम्पाइल गरेँ। अब के गर्छु त? आउटपुट हेर्छु। ल, त्यसको लागि के छ त? F10। एकछिन, यसले कम्पाइलै गरेन त। ओहो, हामीलाई के भनेर रहेछ त फेरि? सेमिकलन राख भनेर रहेछ। ल, कन्ट्रोल सेभ गरेँ। ए, हेर्नु, इरर पनि जिरो, वार्निङ पनि जिरो। अब हामी के गर्छौँ त? यसलाई रन गर्छौँ। हेर्नु न यी, अब के आयो त? यहाँनिर ग्याप आयो नि त। अब हामीलाई के भयो त? हेर्न सजिलो भयो क्या। डेभसीमा के हुन्छ भन्दाखेरि यसले एक्स्ट्रा इन्फर्मेसन दिन्छ क्या, कति टाइम चाहिँ रन हुन लाग्यो भनेर र कति टाइम चाहिँ प्रोसेस हुन लाग्यो भनेर भनिरहेछ क्या। यहाँ हेर न, सेकेन्ड होइन, यो माइक्रो सेकेन्ड हो। हुन त सेकेन्ड नै हो, तर यहाँ फ्र्याक्सनमा छ। तिमीले यसलाई केमा कन्भर्ट गर्न सक्छौ त? मिली सेकेन्ड अर माइक्रो सेकेन्डमा कन्भर्ट गर्न सक्छौ। ल, मैले यसलाई क्लोज गरेँ। स्ल्यास एन स्ल्यास एन हान्यो भनेको न्यू लाइन न्यू लाइन हान्दै क्या। यसले के देखाउँछ त? यति ग्याप देखाइन्छ अनि हामीलाई हेर्न सजिलो हुन्छ क्या। जस्तो मैले यसलाई के गरेँ त? कमेन्ट। कमेन्ट कसरी गर्नुपर्छ त? दुइटा यसो स्ल्यास हान्दा नि भयो है। ल, अब हेरौँ त। कम्पाइल गरेँ, रन गरेँ। हेर न, यहाँनिर जोडिएर आयो क्या, हेर्न गाह्रो भयो। मैले के गरेँ? त्यसलाई हटाइदिएँ। अब के गर्छु त? यसलाई कम्पाइल गर्छु अनि रन गर्छु। हेर न, यहाँनिर ग्याप आयो, हेर्न इजी भयो। ल, यति भन्दै आजको च्याप्टर ओम नमः शिवाय स्वाहा। ल, नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ है।